यस्तो तपाईँले यो हात काटेको देखियो नि निकिसाजी, मैले थोरै यहाँ क्यामेरामा देखिहालेँ।
होइन
यो के भएर हो? यो प्रेमीले छोडेपछि हात काट्नु भयो कि के हो यसको राज?
होइन, त्यस्तै भनौँ। त्यो चाहिँ न्युजहरूमा जे पनि राखिहाल्छ, जे पनि भइहाल्छ,
होइन, वास्तविकता हो कि होइन? तपाईँ यो सुनको लकेट हो निकिसाजी, कति ठुलो हो, घाँटीमा टलक्क पयाले टल्किया छ त।
त्यही भएर। सुनकै हो। पहिला चाहिँ कमेन्ट चाहिँ नराम्रो आउँथ्यो, अहिले चाहिँ राम्रै भन्छ सबैलाई। अलि दुनियाँलाई भनौँ न चर्चित बनाएर दुनियाँलाई चिनाउनु मन छ, त्यही हो।
दुनियाँलाई तपाईँले चर्चित बनेर
मम्मीको अब मम्मी बाबाको खुसी भनेको मेरो पनि खुसी।
प्रेमीको नाम तपाईँले हातमा ट्याटु खोक्नु भएको छ।
हजुर,
कहिले बिहे गर्दै हुनुहुन्छ ठ्याक्कै भन्नुहुन्छ, ठ्याक्कै आज भन्नुपर्छ है।
त्यस्तो छैन ल, हाम्रो त्यस्तो साह्रो कुरै भएन। उहाँले अब हल्का कुरा गर्नुभयो।
यति बेला हामीसँग कुराकानी गर्नका लागि पछिल्लो समय टिकटकदेखि सामाजिक सञ्जाल फेसबुक रिल्समा असाध्यै नाचेर भाइरल हुनुभएकी निकिसा श्रेष्ठ हुनुहुन्छ। आज राष्ट्रिय सङ्गीत अवार्डमा पनि दुर्गेश थापा सहितका थुप्रै कलाकारहरूको बिचमा उहाँको प्रस्तुति रह्यो। निकिसाजी, स्वागत छ तपाईँलाई। आज अवार्डमा आउनुभएको छ, निकै राम्री सजेर आउनुभएको छ, कस्तो महसुस गरिरहनु भएको छ, कस्तो रह्यो आज कार्यक्रम?
आजको कार्यक्रम भनेको भव्य राम्रो रमाइलो भयो भनौँ।
आज तपाईँसहित थुप्रै कलाकारहरूको साङ्गीतिक प्रस्तुति थियो। अहिलेका चर्चित स्टेज किङ दुर्गेश थापा, सुनिता बुढा छेत्री, प्रकाश कटुवालदेखि अन्य कलाकारहरूको बिचमा
खै उहाँहरूसँग चाहिँ म दुर्गेश थापा दाइसँग चाहिँ भेटेको थिएँ, तर दिदीहरूसँग चाहिँ भेट्नु पाइनँ, अलिकति ढिला लेट भयो।
के भन्नुभयो दुर्गेशजी र तपाईँको पनि संवाद भयो भन्ने कुरा आज है, आज
त्यस्तो छैन ल, हाम्रो त्यस्तो साह्रो कुरै भएन। उहाँले अब हल्का कुरा गर्नुभयो,
के भन्नुभयो तपाईँलाई?
बधाई भन्नुभयो, त्यति हो। के हो खासै कुरा गर्नु भएन।
तपाईँको प्रस्तुति पनि रह्यो होइन आज यहाँ, भनेको नाच्नुभयो, कुन गीतमा नाच्नुभयो, के भन्नुभयो यहाँका दर्शकहरूले?
हजुर
यहाँ त थुप्रै नेपालका चर्चित कलाकारहरूको साथमा तपाईँ हुनुहुन्थ्यो आज होइन,
हजुर, सबैले प्रायः जसो राम्रै भन्यो, त्यस्तो नेगेटिभ त कसैलाई भनौँ न, सबैले
भनेको तपाईँलाई अहिले सबैजनाले राम्रो सकारात्मक रूपमा लिइरहनु भएको छ होइन? निकै सजेर आउनु भएको रहेछ, के हो आज यो पहिरनको रात चाहिँ तपाईँको?
आज यस्तो हो, किनभने एउटा प्रोग्राम भनेपछि आफ्नो एउटा लुगामा नै अलिकति म्यानेज गर्नु पऱ्यो नि त, राम्रो हुनु पऱ्यो नि, होइन र? त्यही भएर।
यो सुनको लकेट हो निकिसाजी, कति ठुलो हो, घाँटीमा टलक्क पयाले टल्किया छ त।
सुनकै हो।
अहिले केमा व्यस्त हुनुहुन्छ नि तपाईँ आजभोलि?
आजभोलि अलिअलि सुटिङमै व्यस्त छु,
भनेको सुटिङमा भ्याइ नभएछ होइन, टिकटकतिर खाइरहनु भएको छ,
खासै त्यस्तो त बिजी त होइन, अलिअलि खटाखुटा।
फ्याटोफुट्ट हिँडिरहनु भएको छ। के छ सुटिङतिर पनि यस्तो राम्रो चहल पहल छ, टिकटकतिर उस्तै चहल पहल छ, टिकटकतिर चाहिँ के छ अहिलेको अवस्था तपाईँको?
टिकटकतिर चाहिँ अहिले समय राम्रो भइरहेको छ, त्यस्तो टाइम दिनु चाहिँ पाएन, तर राम्रै छ।
तपाईँ अहिले दोहोरी साँझमा पनि आबद्ध हुनुभयो भन्ने छ, टिकटकतिर देखिरहेको छौँ हामी, टप राजधानी दोहोरी साँझ ठमेलमा नाचिरहनु भएको थियो, के हो निकिसाजी यो चाहिँ?
त्यहाँ काम गर्नु चाहिँ प्रकाश दाइले मलाई हाम्रो म यता गोडेश्वर दोहोरी गएको थिएँ, गोडेश्वर दोहोरी गएपछि दाइले चाहिँ दाइसँग भेट भयो, भेट भएपछि कुराकानी भयो, मेरो यस्तो यस्तो दोहोरी छ भन्यो उहाँले, मेरोमा काम गर न त भन्नुभयो, ठिक छ भन्नु त्यहीँ भन्नु।
हजुर, अनि अहिले तपाईँ दोहोरी साँझमा व्यस्त हुनुहुन्छ, के भन्छन् तपाईँलाई त्यहाँ गेस्टहरूले?
हजुर,
जस्तो
होइन गेस्टहरूले चाहिँ खास गरी राम्रै तरिकाले भनौँ न, राम्रै तरिकाले राम्रै भन्छ, कोहीले नेगेटिभ मान्छेहरू चाहिँ हुन्छ होइन, त्यसको पछि कहिले पनि लाग्नु हुँदैन।
त्यो सकारात्मक नकारात्मक रूपमा विश्लेषण हुन्छ, टिप्पणी हुन्छ नि त सामाजिक सञ्जालमा त।
हजुर, त्यो होला, तर आफ्नो ठाउँमा राम्रो हुनु पऱ्यो, त्यही हो, गलत गरेर हिँड्नु भएन।
भनेको तपाईँले गलत गर्नु भएको छ नि, राम्रो कर्ममा अहिले अग्रसर हुनुहुन्छ होइन?
हजुर,
जस्तो तपाईँ आज यो कार्यक्रममा आइरहँदाखेरि अरू शुभचिन्तकहरूले के भन्नुभयो, तपाईँको यो डान्स देखेर केही प्रतिक्रिया दिनु भएन?
सबैजनाले त्यस्तै भनौँ न, सबैले अब मेरो डान्स मन नपराउने धेरै होला होइन, सबैले मन पराइदिनु भयो, राम्रो भन्नुभयो, त्यही खुसी हो मेरो लागि।
कमेन्टहरू चाहिँ कस्ता आउँछन् अहिले निकिसाजीको भिडियोमा?
पहिला चाहिँ कमेन्ट चाहिँ नराम्रो आउँथ्यो, अहिले चाहिँ राम्रै भन्छ सबैलाई।
भनेको सबैले सकारात्मक प्रतिक्रिया दिइरहनु भएको छ। ट्याटु पनि हान्नु भएको रहेछ होइन तपाईँले? जस्तो तपाईँले यो हात काटेको देखियो नि निकिसाजी, मैले थोरै यहाँ क्यामेरामा देखिहालेँ, यो के भएर हो?
होइन
यो प्रेमीले छोडेपछि हात काट्नु भयो कि के हो यसको राज?
होइन, त्यस्तै भनौँ।
होइन भनिदिनुहोस् है, आज भन्नुपर्छ तपाईँले हात काटेको रहस्य खुलाउनु पर्छ निकिसाजी आज।
होइन, छैन हात काटेको, हावा कुरा नबोल्नु न, छैन कि
देखियो देखियो, यहाँ देखिसक्यो होइन।
तपाईँ एक्लै इन्टरभ्यू दिने, अब दुईजना भएर चाहिँ कहिले दिनु त इन्टरभ्यू?
दुईजना भएपछि अब त्यो बिस्तारै बिस्तारै
के छ विवाहबारे के सोच्नु भएको छ अहिले?
सोच्नु त भएको छ, तर अहिले तत्कालै नो इन्ट्रेस्ट होइन। अब अगाडि धेरै अगाडि बढ्नु छ अझै।
तपाईँको अबको सपना के हो, के गर्ने सोच बनाइरहनु भएको छ अब?
मेरो सपना त अझै अगाडि बढेर होइन, अलि दुनियाँलाई चर्चित बनाएर दुनियाँलाई चिनाउनु मन छ। त्यही हो।
दुनियाँलाई तपाईँले चर्चित बनेर
मम्मीको अब मम्मी बाबाको खुसी भनेको मेरो खुसी हो।
बुवा आमाको केही सपना छ तपाईँप्रति?
सपना त धेरै छ नि मम्मी बाबा।
के छ बुवा आमाको लागि के गरिदिने सोच बनाउनु भएको छ कि बुवा आमाको स्पेसल
त्यो सोच छ स्पेसल समय आएपछि भनौँ न।
के छ? त्यो समय आए पछाडि भन्नुहुन्छ।
हजुर,
तपाईँको चाहिँ के छ अब बुवा आमाको लागि काठमाडौँमा घर बनाइदिने सपना हो कि तपाईँले टिकटक लाइभ कसरी जग्गा किन्नुभयो भन्ने हल्ला पनि सुनेको थियौँ हामीले अलि अगाडि।
त्यो चाहिँ न्युजहरूमा जे पनि राखिहाल्छ, जे पनि भइहाल्छ।
होइन, वास्तविकता हो कि होइन? तपाईँले टिकटक लाइभबाट जग्गा किनेको खबर साँचो हो कि झुटो हो?
होइन होइन, नक्कली हो, छैन घर बनाएको।
तपाईँले घर त बनाउनु भयो नि, नढाँट्नु छ नि कि आज ढाँट्ने छुट छैन तपाईँलाई कति पनि।
घर चाहिँ बनाएँ।
घर तपाईँले बनाउनु भइसक्यो, ढाँट्नु हुँदैन नि। तपाईँले राम्रो प्रगति गर्नुभएको हो नि, तपाईँ जुन सोसाइटीबाट बिलोङ्स गर्नुहुन्थ्यो अरूको लागि त प्रेरणा हो नि, यस्तो पनि गर्न सकिन्छ भनेर। तपाईँ प्रेरणाको स्रोत हो नि किसाजी, त्यही भएर तपाईँ ढाँट्न मिल्दैन। टिकटकबाट घर बनाउनु भयो तपाईँले, अहिले तपाईँ आइफोन बोकेर हिँड्नुहुन्छ
अनि ल धेरै कुरा नगरौँ अब छुट्टीको बेला।
भने तपाईँ कहिले बिहा गर्दै हुनुहुन्छ? आज यो खुलाउनु पर्छ।
होइन, बिहे भनेपछि बिहेको कुरै नगरौँ, पछि
हो, तपाईँले कसको ट्याटु हान्नु भएको हातमा? त्यो सङ्गम कि सागर के भनेर लेखाएको छ, यो पनि खुलाइदिनु त।
कोही पनि होइन कि जहाँ कहाँ कहाँ हेरेर बस्नुहुँदैछ।
होइन, सागर लभ एन्ड लेखाएको छ यहाँ। तपाईँले प्रेमीको नाम तपाईँले हातमा ट्याटु खोक्नु भएको छ, कहिले बिहे गर्दै हुनुहुन्छ ठ्याक्कै भन्नुहुन्छ, ठ्याक्कै आज भन्नुपर्छ है।
आफ्नो बोयफ्रेन्डको नाम हो। हजुर, नभनौँ कि
तपाईँ भनेपछि सागरजीको प्रेममा चुर्लुम्म डुब्नु भएको छ अहिले होइन?
छैन,
किन ट्याटु हान्नु भएको त नजिकबाट?
ट्याटु हान्दैमा के अब माया प्रेममै बस्ने त्यस्तो हुन्छ र?
एउटा गीत गाइदिनु सब भने किसाजीले मिठो गीत गाउनुहुन्छ।
नै, अब छुट्याउनु ल, धेरै नबोलाउँ।
होइन, बोल्नु पर्यो नि त्यो सागरको बारेमा एउटा गीत गाइदिनु न आज।
होइन होइन, नै नै, को सागर हो र?
तपाईँले हातमा लेख्नु भएको छ त सागर लभ एन्ड भनेर,
मेरो लागि कोही सागर होइन, कोही छैन मेरो लागि, सबजना मरिसक्यो।
अनि धोका दिनुभयो क्या उहाँले, त्यही भएर हात काट्नु भयो क्या हो?
होइन, हजुर, ल धेरै धेरै धन्यवाद है सबैजना।
होइन, प्रेमीले धोका दियो भन्दैमा हात काट्नुपर्छ निकिसाजी?
होइन, म निस्किन चाहन्छु सबैलाई।
तपाईँले हार खाइसक्नुभयो प्रेमबाट।
होइन होइन, छैन छैन,